दाजु दा भन्ने हुँदो रहेछ, हामी चाहिँ उता दाइ भाइ भन्छौँ है। हजुरको बोली सुन्दा सुन्दा हाम्रो पनि त्यस्तै होला जस्तो छ त।
होइन,
हामी कहाँको मान्छे यसरी भेट भयो, राम्रोसँग घुमाइदिनु भयो, thank you so मच.
आफ्नै दाजुभाइ त हो हामी, खालि छुट्टिएको मात्रै हो।
हजुर हजुर। आहा, नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा welcome to another episode. अर्को एपिसोडमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हिजोको एपिसोडमा बतासे लुप घुमेपछि खाजा यहाँ खाएपछि चाहिँ भ्लग एन्ड भएको थियो। अब आज हामी फेरि अरू डेस्टिनेसन्सतिर जाँदैछौँ। कहाँ जाँदैछौँ सँगै घुमाउला। ठ्याक्क हाम्रो सङ्गीत दाई पनि आउनुभयो। ओहो मिठो रहेछ।
ठिकै छ, मिठो लाग्यो।
हजुरलाई बोलाएको के अरे आउनु भएन?
होइन, खाना खाएँ नि त मैले कि।
खाजा खाने टाइम त भएको थियो होला नि, आउनुभएको भए हुन्थ्यो।
ठिकै छ, होइन, ठिकै छ।
अर्को ठाउँमा खाम्ला। मिठो रहेछ चाउमिन, मिठो रहेछ एकदम।
ज्यू,
अब हामी कहाँ जाँदैछौँ?
डाली गुम्बा।
डाली गुम्बा। त्यो चाहिँ कति टाढा नि यहाँबाट?
अब यहाँबाट ज्यादा टाढो छैन तपाईँको,
10 मिनट।
8 कि 10 मिनट।
पानी परेर अघि है, हामी त एकछिन त्यहीँ त्यो छतमुनि बस्यो एकछिन।
अनि म त त्यहाँ छत छ भनेर न छाता कुद्दै हाल्थेँ म, छाता थियो नि मेरो।
हजुर। मौसम चाहिँ अझै यस्तै तुवालो लगाइरहेको छ।
अझै भइदियो उहाँलो भएर, तर फोटोमा राम्रो निक्लिन्छ त्यो पनि।
हजुर।
क्यामेरा एलाउड छैन कि, तर म्युजियम राम्रो छ।
ए बाहिरको चाहिँ खिच्न पायो, ए म्युजियमको चाहिँ पाउँदैन।
बाहिर भित्र।
ए हस्। हाम्रो नेक्स्ट डेस्टिनेसन रहेको छ ड्रुक साङगाग छोलिङ मोनास्ट्री। अब मलाई राम्रोसँग प्रनाउन्स गर्न आएन। टक्क यहाँ छ मोनास्ट्री। हामी चाहिँ अब माथि हेर्न जान्छौँ र म्युजियम पनि छ भन्नुभएको छ, म्युजियम पनि हेर्नेछौँ। ल जाउँ बुढी, let's go. हात्ती हाम्रो साथी। यहाँ चाहिँ टिकट लिनुपर्ने रहेछ। एकजना कति? 40 एकजनाको टिकट काटेर 20 रुपियाँ एकजनाको। अब हामी माथितिर लाग्दैछौँ। प्रमुख मन्दिर मेन टेम्पल यहाँ रहेछ। ओह सिँढी चढ्न स्या स्या। ल यो चाहिँ पछाडिको मेन मन्दिर रहेछ। देखाउँछु हजुरहरूलाई। मेन मोनास्ट्री चाहिँ यो रहेछ। पुरै तुवालो लगाएर त्यस्तो क्लियर त देखेको छैन, तर एकदम ब्युटिफुल छ। अनि यता तल बजार त हुस्सुले ढाकेर केही देखिएको छैन। हामी अघि त्यहीँ तलबाट चढ्दै आएका थियौँ, डमडुम्मै भयो त। अनि मोनास्ट्री पछि चाहिँ हामी म्युजियम जान्छौँ। म्युजियम चाहिँ त्यहाँ छ भन्नुभएको थियो। हामी अब यो मेन मन्दिरको भित्रमा एन्ट्रान्समा गएर पूजाहरू गर्छौँ। भित्र चाहिँ फोटोग्राफी भिडियोग्राफी एलाउड छैन होला। त्यहाँ चाहिँ फोटोग्राफी लेख्नु भएको रहेछ। यहीँ बाहिरबाट देखाउन चाहे हजुरहरूलाई। भित्र गएर एकछिन मेडिटेसनमा पनि बस्छौँ हामी। आहा कस्तो राम्रो बुढी, हेर्न आऊ त, कस्तो ब्युटिफुल। वाह, एकदम ब्युटिफुल। म पनि अब भित्र गएर एकछिन प्रेयर्स गर्छु अनि मेडिटेसन गरेर बस्छु आँखा चिम्म गरेर। यस्तो ब्युटिफुल है। हामी पनि प्रेयर्स गरेर निस्क्यौँ। यस्तो राम्रो के यो आर्टहरू कलरफुल। हामी त भित्र जाँदा चाहिँ सुनसान थियो, यस्तो मजा आयो बस्न। अनि यतापट्टि वालमा चाहिँ कति राम्रो त्यो क्राफ्ट गर्नुभएको छ। अब भित्र चाहिँ खिच्न मिल्दैन, अति नै राम्रो। क्या दामी है। हामी त भित्र जाँदा कोही थिएन, पिसफुल थियो, यस्तो मजा आयो, कस्तो राम्रो आर्ट्सहरू। अनि यता बाहिर वेदर पनि खुल्दै गयो अहिले चाहिँ, चराचुरुङ्गी कराइरहेछ, कस्तो राम्रो देख्दै गयो अहिले त। क्या दामी देख्दै गयो अहिले त। यो मोनास्ट्री चाहिँ आउनै पर्ने ठाउँ रहेछ, एकदम राम्रो। मोनास्ट्री मात्रै होइन कि यहाँबाट अगाडि जुन भ्यू देखिएको छ नि अहिले एकदमै क्लियर वेदर भएको छ। क्लियर भन्नाले अघि एकदमै ढाकिएको थियो नि त, अहिले हल्का खुल्न थालेको छ, राम्रो देखेको छ। अहिले चाहिँ पुरा देखिएको छ। अघि त ड्यामडुम्मै थियो, अघि त तलबाट कुहिरो माथि सर्दैछ, आउँदैछ, एकछिनलाई चाहिँ क्लियर भयो। यस्तो राम्रो भ्यू देखेको यहाँबाट। अब हामी तल म्युजियमतिर जान्छौँ। अब चाहिँ फोटोग्राफर, वा यता पनि कति राम्रो रहेछ। अब हामी म्युजियमतिर जान्छौँ। गुम्बा र म्युजियमको लागि एकैचोटि टिकट होला सायद 20 रुपियाँ होइन बुढी, इन्डियन रुपिस 20 रुपियाँ तिरेर आएका थियौँ। तल म्युजियममा चाहिँ साँच्चै भिडियो खिच्न पाउँदैन, जस्ट हामी के के छ हेरेर बाहिर निस्किनेछौँ। Bye bye. कति राम्रो लाग्यो, यस्तो कलरफुल के पुरै माथि यति धेरै आर्टहरू यति राम्रो के। म्युजियम ए माथि रहेछ। माथि म्युजियममा चाहिँ क्यामेरा ब्यागमा राख्नुपर्ने होला, ब्यागमा राखेर हामी इन्जोय गरेर आउँछौँ, के के छ हेर्छौँ अनि फेरि भेटौँला।
होइन ढाक्यो।
ए भर्खरको भर्खरै ढाक्यो है।
अँ, केही नदेखेको।
ल भर्खरै हामी म्युजियमबाट निस्क्यौँ। म्युजियम एकदम राम्रो रहेछ। गुम्बा र अब म्युजियमको टिकट एकैचोटि इन्क्लुड हुँदो रहेछ 20-20 रुपियाँ, एकदम वर्थ it. Main चाहिँ माथि वर्सिप गर्न पायो, एकदमै राम्रो थाङ्काहरू है, आर्ट्सहरू एकदम राम्रो। अनि यहाँ पनि एकदम हिस्टोरिक कुराहरू एकदमै राम्रो लाग्यो। भित्र चाहिँ केही भिडियो लिन पाइएन, तपाईँहरू आफै आएर भिजिट गर्नलाई एक दिन एकदमै राम्रो छ। यो पनि नछुटाउनुहोस् तपाईँहरू दार्जिलिङ प्लान गर्नुभएको छ भने। अब हामी फेरि सङ्गीत दाईलाई भेटेर उहाँले जहाँ भन्नुहुन्छ त्यहाँ हामी लुखुर लुखुर हिँड्नेछौँ।
पछि पछि।
गुम्बा पनि एकदम राम्रो रहेछ, शान्तमा बस्यो, आनन्द भयो।
अँ जी
अलिकति उता कता कताबाट आएको चाहिँ हल्ला गरिरहेको थिएँ। गुम्बा जस्तो शान्त ठाउँमा आएपछि चाहिँ
राम्रो भयो, किनभने एकछिन बस्नु पनि भयो कि वेदर पनि क्लियर भयो, मुनि क्या भ्यू राम्रो देख्छ रक गार्डनहरूबाट।
हजुर क्लियर भयो। हजुर, अब हामी कता रक गार्डन?
ज्यू,
त्यही त मलाई बाबाले नै रक गार्डन भन्नुभएको थियो। रक गार्डन चाहिँ के को लागि हो र स्पेसल?
रक गार्डन चाहिँ तपाईँको त्यो रकमै वाटरफल्स छ।
अहिले नै हुन्छ?
जी हुन्छ, पानी हुन्छ त्यहाँ, 12 महिना छ नि, कम्ती बेसी हुन्छ हुन्छ।
झन् पानी परेपछि भयो होला आज त है। ए 12 महिना हुन्छ, बर्खामा चाहिँ ठुलै हुन्छ हो।
बर्खामा त दामी हुन्छ। त्यो चाहिँ घिसिङ साहबले बनाउनु भएको यहाँ हाम्रो पहिलाको क्या गोर्खाल्यान्डको जो घिसिङ थियो नि, ऊ हुन्जेलसम्म चाहिँ एकदमै राम्रो थियो।
घिसिङ साहब भन्नाले? हजुर, ए घिसिङ साहबले। ए हजुर हजुर
बादमा चाहिँ उहाँ हुन्जेल चाहिँ धेरै डेभलप, ऊ हिल काउन्सिल ल्याउनु भएको थियो नि, त्यो चाहिँ राम्रो थियो हो।
हजुर, ए हजुर,
सुभाष घिसिङले बनाएको हो। पहिला यो यसको चुन्नु समर फल्स त्यहाँ लेखेको छ चुन्नु।
के भन्छ अरे यसलाई? ए चुन्नु समर्स फल, यही हो रक गार्डन?
रक गार्डन यो यहाँ मुनि पनि छ, यतापट्टि गार्डन ए झर्ना छ हो।
ओके हजुर,
यो यता साइडमा चाहिँ तपाईँको गार्डन छ माथिसम्म जानुहोस् न, राम्रो छ।
हस् हुन्छ। तपाईँ कता बस्नुहुन्छ?
म यता आएर तपाईँले फोन गर्नुहोस् न, म अगाडि हुन्छु।
ए हुन्छ ल, अब हामी रक गार्डनतिर जाँदैछौँ।
हवस् हवस् हवस्।
हामी अहिले आइपुगेका छौँ वाटरफलतिर, अनि रक गार्डन भन्दो रहेछ यो ठाउँलाई। माथि गएर हामी हेर्छौँ, कस्तो राम्रो देखेको छ। ड्रोन भएको चाहिँ एकदमै दामी हुन्थ्यो, तर यहाँ आएर अब पर्मिट के के लिनुपर्छ, केही झ्याउ भयो भने पुलिससँग लफडा भयो भने झ्याउ हुन्छ भने मैले ड्रोन चाहिँ उतै नेपालमै छोडेको छु। सँगै घुमौँ, यहाँ पनि टिकट काटेर जान्छौँ। अब हामी वाटरफल रहेछ, माथिबाट यस्तो मजाको रेल्सहरू बनाउनु भएको रहेछ, यसरी ब्रिजहरू। कस्तो राम्रो यो झरना भनौँ अब यसलाई, माथिबाट बगेर आएको छ। कति पर्दो रहेछ बुढी? 20? एकजनाको 20? ए ओके ल जाउँ, जाने 20 रहेछ।
40।
ल let's go. नाम चाहिँ Chunnu summer falls rock garden. वा यहाँ पनि हाम्रो साथी रहेछ।
टिका लगाएको।
कस्तो आनन्दको ठाउँ। अझै माथि आएको त अझै ब्युटिफुल, एकदम राम्रो। मलाई यो उस याद आयो कि हामीलाई नेपालको आबु खैरेनीको ऐना पहरा लगभग त्यस्तै पुरा यो रेलिङको बाटो बनाइएको छ, त्यहाँ पनि त्यस्तै छ।
ए अँ।
त्यो भिडियो पनि मैले हालेको थिएँ पहिले, आबु खैरेनी ऐना पहरा भनेर टाइटल दिएको छु क्या हो, त्यो पनि हेर्नुहोस् र एकदम राम्रो छ। भयो भने भिजिट गर्न जानु होला तपाईँ। नेपालमा आबु खैरेनी पृथ्वी हाइवेमा पर्दछ, राजमार्गमा, पोखरा काठमाडौँ गर्ने बेलामा।
एकदमै दामी छ त्यहाँ। जति माथि आयो त्यति राम्रो क्या यहाँ त। हामी अहिले यो रक गार्डनको सबभन्दा टपमा आइपुग्यौँ। सेम कुरै हो, माथिबाट पुरै वाटरफल तलसम्मै छ। अझ टाढाबाट ड्रोन भएको भए चाहिँ अति नै राम्रो देख्थ्यो, तर ठिकै छ। Okay, hands up in the air. अहिले चाहिँ यो रक गार्डनको माथि टपमा आइसकेका छौँ। आहा, एकदमै राम्रो ठाउँ। बुढी पनि अघि नै यहाँ आएर मजाले साउन्ड सुन्दै बसिरहेको थियो, पानीको झर्नाको आवाज। I don't know audio चाहिँ कतिको आएको छ, माइक चाहिँ लगाएको छु। मलाई एकदम दामी लाग्यो यो ठाउँ चाहिँ, कस्तो चिसो त्यो फिल भइरहेको छ। उता त्यो पानीको फोर्सले गर्दा हावा आएको छ कि, त्यस्तो साह्रो त होइन तर शीतलो ब्रिज जस्तो चिसो चाहिँ चिसो छ। मलाई चाहिँ दार्जिलिङ एकदम राम्रो लाग्यो। अब हिजोको कुरा हिजै सकिहाल्यो, पेट अहिले एकदम ठिक छ र आज मजाले घुम्न पायौँ। हाम्रो दाईले पनि राम्रो राम्रो ठाउँ घुमाउनु भयो। अब यसपछि चाहिँ हामी टी गार्डन जाने प्लान छ। यो वाटरफलमा आउँदा चाहिँ एकदम आनन्द, बल्ल होलिडेमा घुमे जस्तो फिल भएको छ। हिजो एकदमै घुम्न मन थियो, हिजो म स्याड भइरहेको थिएँ एकैछिनलाई, त्यस्तो साह्रो त थिइनँ स्याड पनि। हिजो घुम्न पाएन है। अनि खासमा त अब हिजै हामी यसरी घुमिन्थ्यो होला, तर पेट गडबडी भयो। त्यो कुरालाई नि पोजिटिभली नै लिएको छु। आज सायद यस्तै वेदरमा घुम्न लेखेको थियो र मजा भयो, आज पनि छुट्टै रमाइलो भइरहेको छ भन्दै अब हामी यहाँबाट निस्किन्छौँ, केही फोटोहरू लिन्छौँ बुढी र म। अब चिया गार्डनमा बरु कतिको छ, उहाँ पनि एकदम कुहिरोले पुरै ढाकिएको छ क्या। बुढीले चाहिँ क्यामराम्यान भएर एकदम हेल्प गरिरहेको छ मलाई। Thank you so much. I hope मेरो सब्सक्राइबर्सहरू सबैजना युट्युब फ्यामिलीले, मेरो परिवारले, मेरो उता युकेमा भएको मेरो फ्यामिली, मेरो मामा माइजू परिवार सबै, मेरो बुढी रिनाको परिवार लगायत सबै रिलेटिभ्स र मेरो युट्युब परिवारले चाहिँ हाम्रो हरेक भिडियो इन्जोय गरे जस्तै दार्जिलिङको यो भिडियो पनि इन्जोय गर्नुभएको छ होला। हाम्रो भिडियो मार्फत तपाईँहरूले पनि भरपूर्ण इन्टरटेनमेन्ट भन्दा पनि इन्टरटेनमेन्ट त छँदैछ, मेनली चाहिँ यो घुमघाम चाहिँ हजुरहरूले इन्जोय गर्नुभएको छ भन्ने चाहिँ मैले आशा बोकेको छु। र तपाईँहरूले पहिल्यैदेखि दार्जिलिङ आउने सोच गरिराख्नु भएको छ भने हजुरहरूलाई आइडिया भयो होला के कस्तो छ भनेर, त्यो पनि प्रतिक्रियाहरू कमेन्टहरू लेख्न चाहिँ नभुल्नु होला। सबैलाई यहाँबाट नमस्कार भन्न चाहन्छु है। हामी सँगसँगै ट्राभल गर्नुभएको सबै युट्युब फ्यामिली र मेरो परिवारहरू, रिलेटिभ, साथीभाइहरू सबैलाई। ल अब यो अक्वर्ड पोजिसनबाट म उठ्छु। Thank you so much बुढी, भिडियो लिइदिनु भएकोमा। तिमीले एक किस पाउँछौ ल। ल जाउँ, अझै नै हुनुला, हामी मात्रै छौँ, अरू सबै तल गइसक्नु भएको छ। यस्तो राम्रो ठाउँ, चिसो चिसो भयो। अघि नै फोटो खिच्ने बेला सधैँ त्यो कालो ज्याकेट भएर झिक्दिएको। हेत्तेरिका भिडियो पछि।
ए।
यति ब्युटिफुल ठाउँ, यो लोकेसनलाई पनि अब हामी बाई बाई भनेर जान चाहन्छौँ। पुरै हुस्सु लाग्यो अहिले त। अनि आज टी गार्डन देखिन्छ भने चाहिँ 0% आश छ मेरो। अब अँधेरो नै हुन लागिसक्यो, अब बेलुकाको कति हो, 5:30 हुन लागिसकेको छ। अँध्यारो अँध्यारो, झन् यो हुस्सु लागेपछि एकदमै डार्क देखिरहेको छ। त्यही पनि ठिकै छ, हामी मन दुखाउन्नौँ। दार्जिलिङ यति राम्रो छ कि हामी अवश्य पनि पछि फेरि भिजिट गर्नेछौँ। घमाइलो दिन होला सायद पछि, यो मौसममा यस्तै रमाइलो घमाइलोमा छुट्टै रमाइलो होला नि त। अब हामी टी गार्डन हुँदै माथितिर लाग्छौँ र भएन भने चाहिँ, भ्यू राम्रो भएन भने चाहिँ हामी फेरि कतै गएर यही त होला नि पेट पूजा, अनि होटलमा गएर रेस्ट गर्छौँ। मैले एडिट गर्नुपर्ने हुन्छ, यसरी ट्राभल गर्दै मैले एडिट गरेको छु। कहिले लामो भिडियो हुन्छ, कहिले छोटो भिडियो हुन्छ, कहिले कहिले चाहिँ माया गरिराखिदिनु होला। समय र परिस्थितिले गर्दा सधैँ राम्रो बेस्ट दिन पनि गाह्रो हुन्छ, त्यो अवश्य बुझ्नुहुनेछ मेरो युट्युब परिवारले। ठ्याक्क त्यहाँ रक गार्डनदेखि थोरै यता चाहिँ रेस्टुरेन्ट्सहरू रहेछ। अब क्लोजिङ गर्न लाउनु भएको छ उहाँहरूले। मैले मोमोको भाँडा पनि देख्न सक्छु, मोमो चाउमिनहरू यस्तै बेच्नुहुन्छ होला। र हाम्रो सङ्गीत दाई पनि आउँदै हुनुहुन्छ उताबाट। अब टी गार्डन चाहिँ त्यस्तै होला जस्तो छ।
त्यही त, हेरौँ न माथि छिर्लो।
ठिकै छ, देखियो भने देखियो, न त ठिकै छ। समय पनि ढिलो भयो।
केही छैन।
त्यो मौसम यस्तो भयो नि रमाइलो भयो घुम्न। न त कुनै कुनै ठाउँ त पानी परेपछि एकदम झ्याउ लाग्दो हुन्छ नि, यहाँ चाहिँ रमाइलो भयो, अँध्यारै भएछ अहिले त।
ज्यू ज्यू, रमाइलो।
ओहो
अँध्यारो हुने त टाइम भएको छैन कि कुवासाले क्या एकदम।
हजुर,
अझै यो जग्गा त तपाईँको मेन्टेन नगरिदिएर त कस्तो दामी थियो। योभन्दा दामी चाहिँ तपाईँको गङ्गामाया पार्क छ तल मुनि कि।
यो ए दार्जिलिङमै।
यहीँ यहाँबाट तपाईँको 5 किलोमिटर जस्तो तल जानुपर्छ कि, तर बाटै राम्रो छैन।
हजुर हजुर हजुर,
अन्त गाडी जानै चढेको छैन, बाटो क्या एकदमै डेन्जर बाटो,
ए हजुर हजुर, पिच त पिचै छ।
पिच छैन। यस्तै बनाएको थियो तर पुरा बिग्रियो।
ए हजुर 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 हजुर,
यो पनि त हालैमा बनाएको यो बाटो यति डेन्जर भएको थियो हो। अहिले तपाईँको 2 हप्ता जस्तो त भयो यो बाटो अलिकति सप्रेको।
त्यही त टुरिस्टहरू यत्रो आइरहेको छ, बाटो चाहिँ मेन्टेन गरिदियो भने है।
त्यो पनि यस्तो मुस्किलले आउँथ्यो हामी यहाँ तक पनि कि।
हजुर हजुर
तल गङ्गामा यहाँ झन् यस्तो दामी बनाएको छ कि नेचुरल अब छ त्यो जग्गा झन् मुनि यस्तो पानी बगेको हो, यस्तो सुनसानमा यति दामी, मतलब अब मान्छेहरू बस्नेहरू त आरामले बस्छ, बर्ड्सहरू कराइरहेको हो, नेचुरल नि।
हजुर, हो है, हजुर हजुर हजुर
तर के गर्नु, मेन्टेनै गरिदिँदैन, अन्त गाडी जानु सक्दैन, के गर्नु, कसरी लाने।
हजुर
हामीलाई त अब बिचरा टुरिस्टलाई देखाउने इच्छा हुन्छ नि हो।
है। यत्रो टुरिस्ट आउने ठाउँ छ, यति आइरहेको छ फ्लो है, त्यस्तो बनाइदियो हुन्थ्यो।
2 हप्ता भयो यो बाटो बनिएको, त्यो पनि यति राम्रो बनिएको छ हेर्नुहोस् न।
ए ए नयाँ बाटो यस्तो रहेछ है।
आमामामा, यहाँ आउनुलाई त हामी त एकताल त आउनै छोडिदिएको त्यहाँ बाटो भएर।
है, गाडीलाई एकदम असर पर्छ नि, उकालोमा गाह्रो हुन्छ।
बाफ्रे डेन्जर नि फेरि, अब पेसेन्जरहरू डराउँछ नि त हो, यस्तो उकालो छ।
हजुर हजुर हजुर,
अब हाम्रो मान्छे पो डराउँदैन, अब पेसेन्जर त डराउँछ नि त प्लेन्सकोहरू त।
हो हो। अहिले हामी जान लाग्यो टी फार्म गार्डन कि ओरेन्ज है, orange garden.
Orange garden,
कस्तो है खेती चाहिँ चियाको, नाम चाहिँ ओरेन्ज।
ओरेन्ज गार्डन नाम राखेको नि धेरैवटा।
हजुर
जस्तो ह्याप्पी दार्जिलिङमा जस्तो 266वटा बगानमा चाहिँ तपाईँको लेबेटीमा जो ब्रिटिसले क्या मतलब यो प्लान्ट चाहिँ एउटै हो चियाको, तर लेबेटीमा उनीहरूले टेस्ट गर्दाखेरि चाहिँ यो जग्गा जग्गाको चिया, सबै जग्गाको चिया चाहिँ लेबेटीमा टेस्ट गर्दाखेरि चाहिँ सबसे बेटर टी निक्लेको चाहिँ तपाईँको ह्याप्पी भ्याली।
हजुर हजुर हजुर, कहाँ हो त्यो चाहिँ?
ह्याप्पी भ्याली दार्जिलिङमै छ, त्यो चाहिँ मुनि छ हो।
ए हजुर,
अनि सेकेन्डमा चाहिँ तपाईँको मकैबारी।
ए
तर चियाको प्लान्ट चाहिँ एउटै हो, क्लाइमेटले गर्दा चाहिँ बेटर भएको।
है,
अहिलेसम्म तपाईँको इङ्ल्यान्डमा चाहिँ अब ह्याप्पी भ्याली चियाको चाहिँ भयङ्कर डिमान्ड छ, ह्याप्पी भ्याली र मकैबारीको
हजुर हजुर, सबै राम्रो क्वालिटी इङ्ल्यान्डमा एक्सपोर्ट हुन्छ है।
एक्सपोर्ट हुन्छ, बाहिर फरेनमै जान्छ।
हजुर
अन्त पुरा यसको अब बिचरा काम गर्नेहरूलाई चाहिँ त्यति ऊ छैन हो, कति 200 कि 370 रुपियाँ खालि पाउँछ दिनभरिको।
हजुर, लेबरहरूलाई है।
उनीहरूलाई बिचरा बोनसहरूको क्या अब हर साल झगडा हुन्छ।
हजुर
अन्त कतिवटा कुरोको फेसिलिटी पनि छैन पहिलाको जस्तो, खटाइ चाहिँ ज्यादा छ, त्यस्तो भइरहेको छ।
हजुर हजुर
र चियाको दाम चाहिँ त्यत्रो त्यत्रो छ, लेबरलाई चाहिँ फेसिलिटी छैन।
है। उता एक्सपोर्ट क्वालिटी राम्रो भएपछि त पैसा नि राम्रो होला नि एक्सपोर्ट गर्दा त है।
पैसा त राम्रो नि अब तपाईँको राम्रो राम्रो क्वालिटीको त अब कुरै छैन नि।
हजुर हजुर
दार्जिलिङको चियापत्ती भनेपछि त अब सबले अब रेस्पेक्टै गर्छ हो।
हजुर,
तपाईँको लास्ट इयर यो उसमा फिफा वर्ल्ड कपमा नि त दार्जिलिङ यो मकैबारीको चियापत्तीले स्टार्ट भएको थियो नि, त्यो याद भएको थियो तपाईँलाई?
ए हजुर हजुर, त्यो चाहिँ अलि याद चाहिँ गरिएन।
हो, त्यसमा त्यस्तो भएको थियो,
हजुर,
सेरोमनीमा गरिकन त्यहाँदेखि ज्यू
ए सेरोमनीमा, वर्ल्ड कपको सेरोमनीमा। अब त लगभग अँध्यारो हुन थाल्यो बाहिर पनि, मैले पनि लाइट युज गरेको छु।
ज्यू ज्यू
जस्तो हामी गफ गर्दै दार्जिलिङको बारेमा निकै भन्नुभएको छ। उहाँ अभियसली यहाँको लोकल भएपछि धेरै जानकारी हुन्छ र हामीलाई एकदमै हेल्पफुल भइरहेको छ। जस टुरिस्टहरूलाई नि एकदम सेफ छ है यो ठाउँ, सेफ सेफ।
सेफ सेफ यस्तो छ हेर्नुहोस्, दार्जिलिङमा चाहिँ अहिलेसम्म यस्तो टुरिस्टलाई मिसबिहेभ अनि क्राइम चाहिँ अहिलेसम्म भएको छैन।
हजुर हजुर
अझै पहिला त अझै योभन्दा राम्रो थियो, जति बेला चाहिँ हाम्रो लोकल पिपल थियो दार्जिलिङमा, त्यति बेलाको टाइममा चाहिँ अब दार्जिलिङ यस्तो जग्गा थियो कि तपाईँलाई पैसा भरेर बाटोमा राखिदियो भने नि एक हप्तामा पनि पाउने जग्गा।
हजुर है, इमान्दारी।
कसैको घरमा ग्रिल थिएन हो, यति साह्रो इमान्दारी, कसैको घरमा ताला थिएन, बक्सामा ताला लाउँथेन, त्यस्तो जग्गा थियो अब।
हजुर ए हजुर है
अन्त अब अहिले त कन्भर्ट भयो है, धेरैवटा कुरो चेन्ज भयो, अब अलिक डरै हुन्छ।
हजुर हजुर। बाहिरबाट धेरैजना आउनुभयो, भित्रिनु भयो होइन।
ज्यू, यताबाट तपाईँहरू जानुहोस् न ल, यसो हेर्नुहोस् न मजाको।
हुन्छ, क्विकली हेरेर आइहाल्छौँ हामी पनि, अब अँध्यारो भइसकेको छ।
हुन्छ हुन्छ, केही प्रब्लम छैन।
हाम्रो आजको लास्ट डेस्टिनेसन चिया बगान, तर हामी धेरै भिजिट गर्ने छैनौँ, अँध्यारो नै हुन लागिसक्यो।
चियाबारीमा हो,
चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। अघि नै उता छुकछुके रेलमा चाहिँ मैले कस्तो मजा हे रेलैमा गरेको थिएँ, अहिले चाहिँ बुढीले चियाबारीमा हो चियाबारीमा अरे। Welcome to Chiyabari. म पनि फर्स्ट टाइम हो त्यो अँध्यारोमा चियाबारी डुलेको, समयले आज साथ दिएन। गीत आउनु त ल। चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। यति राम्रो देख्छ होला यो घाम लागेको बेलामा, ठुलो छ होला बगान पनि। बुढीले गाइहाल्यो अघि अलिकति चियाबारीमा चियाबारीमा भन्ने गीत आउँछ, त्यसपछि के हो गाइदिउँ तिम्रो लागि, सबैको लागि गाइदिन्छु है त यो मेरो नमिठो स्वरमा। पक्का चियाबारीमा आएर चाहिँ मलाई त्यो गाउनु मलाई उसले ठ्याक्क सम्झाइहाल्यो। सबैको लागि यो मेरो प्रस्तुति नराम्रो आवाजमा। टक्क भ्यू अनुसारको गाउँ न त होइन, चियाबारीमा छौँ। चियाबारीमा हो चियाबारीमा, सधैँ उडिरहने बादललाई, सधैँ फुलिरहने फुलहरूलाई, कुन खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। तिमीले नि भन न चियाबारी हो त्यस्तै, फेरि टेक्ट है, फेरि गाइदिन्छु ल।
चियाबारीमा हो,
तिमी चाहिँ ब्याक भोकल है। यो गीत चाहिँ अब फेरि गाउनु पर्ने भयो। यो गीत सबैको लागि पुरानो एकदमै मनपर्ने गीत हो, धेरै पछि गाउँदैछु, लिरिक्स बिग्रिन पनि सक्छ। हजुरको लागि यो सानो प्रस्तुति। सधैँ उडिरहने बादललाई, सधैँ फुलिरहने फुलहरूलाई, कुन खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। वा, कति राम्रो दमदार प्रस्तुति रह्यो त जोडीको त। अनि हामीलाई भोटिङ गर्नको लागि कृपया 08 मा आफ्नो एसएमएस पठाउनुहोला। भोटिङ कोड रहेको छ हाम्रो 08। अब चियाबारीमा आयो, अब त्यस्तो धेरै हेर्नलाई भ्यू, अब कुहिरो पनि लागेको छ, टाइम पनि एकदमै ढिलो भइसकेको छ है, 6 भइसकेको रहेछ। अब फर्किन पनि ढिलो हुन्छ। उता हाम्रो दाजु सङ्गीत दाजुलाई पनि ढिलो हुनसक्छ, उहाँले एकदम मजाले घुमाइदिनु भयो। अब हामी फर्किन्छौँ है, ल जाउँ।
उहाँ नभएको भए त आज त है हामीलाई केही थाहा हुन्थेन, एकदमै रमाइलो।
गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो। हाम्रो सङ्गीत दाजुले गर्दा पनि एकदमै सजिलो भयो। खासमा यो जुरेको हुन्छ यो धेरै कुराहरू। हामी होटलबाट निस्किन साथ अर्को होटल जानको लागि थोरै 5 मिनटमै पुग्थ्यो होला ट्याक्सीमा सायद है। हुन त जाम पनि पर्छ कहिले कहिले। सोधेको 500 भन्नुभयो, हामीलाई अलिकति एक्सपेन्सिभ हो कि जस्तो लाग्यो है। अनि थोरै अगाडि गयो, अनि हिँडेर जानु पर्ला, अब त्यहीँको त्यहीँ नै 500 भन्नुभयो। अब त्यही एक्चुअल रेट पनि हुनसक्छ, हामीलाई थाहा छैन होइन। तर अगाडि मैले अघि नै भने जस्तै त्यहाँ अगाडि गएर त्यो टुरिस्ट हेल्पको लागि एउटा बुथ रहेछ, त्यहाँ सोधेको, उहाँले राम्रोसँग भन्नुभयो 15 मिनटमा हिँडेर नै पुग्छ भन्नुभयो ट्रेन स्टेसनबाट। ठ्याक्क दाजु साइडमा हुनुहुँदो रहेछ, अनि 300मा लगिदिन्छु भन्नुभयो। अनि हामीलाई पनि होटल लग्ने बेला कस्तो रमाइलो कुराकानी भयो क्या, एकदम जेन्टलम्यान लाग्यो, राम्रो विश्वासिलो मान्छे लाग्यो र त्यसरी नै हामीले दिनभरिको लागि बुक गऱ्यौँ। कहिले कहिले चाहिँ होइन कोही मान्छे भेटियो भने चाहिँ नयाँ ठाउँमा ठिक्क मिलाएको रेट लियो भने चाहिँ हामी अझै एक्सटेन्ड गरेर घुम्न मन लाग्छ नि त, त्यही मान्छेलाई सम्झिन्छौँ। आज त्यही भयो। ल जाउँ अब, चरा चुरुङ्गी कराइरहेको छ, पानी नि सिमसिम सिमसिम परिरहेको छ। ल जाउँ, let's go. चियाबारी पनि आयो भन्न चाहिँ भयो होइन दार्जिलिङ आएर। यो चियाबारीलाई पनि अब हामी बाई बाई भनेर गाडीतिर जान्छौँ। पानी सिमसिम सिमसिम भन्न लागिरहेको छ, पुरै एकदमै ढाकिसकेको छ। एकदम रमाइलो भयो आजको दिन, तर स्याड पनि छु। आज हाम्रो लास्ट नाइट हुनेछ दार्जिलिङमा। अझै घुमौँ घुमौँ बसौँ बसौँ लाग्ने ठाउँ। अनि मेनली चाहिँ अब हिजो हिँडेर मैले यहाँ लोकल्सहरूसँग इन्टरेक्ट गर्छु भनेको थिएँ, स्याडली पेट खराब भयो, यस्तो म त विक भएर सुत्या सुते भयो म त हिजो। आइया ल घुमघाम सकियो।
कस्तो राम्रो जग्गा थियो नि, के तपाईँले मैला हो, के पनि छैन ढिलो त के।
हजुर अन्त हामी ढिलो पनि भयो आज। हजुर है, उकालो र ओह्रालो त लास्टै
चारजना त लिएर आँटै नआउने नि, दुईजना छ भने चाहिँ अलिक आँट गऱ्यो, चारजना भने त नै जाएगा भन्ने
तान्न गाह्रै हुन्छ नि। घुम्ती त्यस्तै मोडहरू छ है।
हजुर। जग्गा चाहिँ तर अब नजिकमा भेलीपट्टि दामी छ नि त, तपाईँको मुनि अब बिल्डिङहरू छैन हो।
हजुर हजुर
तपाईँहरूले त्यो ऊ देख्नु भएन नि, त्यो क्या टी गार्डनबाट यस्तो दामी देख्छ कि त्यहाँबाट दुईपट्टि नै भ्याली क्या, यति ब्युटिफुल।
हजुर
त्यहाँबाट त अझै कञ्चनजङ्घा खुल्ला भएको बेलामा त आम्मामामा, त्यहाँको त्यो मैले नोभेम्बरमा खिचेको फोटो पठाइदिन्छु नि त्यो टी गार्डनको।
दामी देख्छ है। ए हस्,
ट्रेनको त्यो हिउँ पर्दाखेरि खिचेको फोटो नि देखाइदिन्छु, पठाइदिन्छु।
ट्रेन चाहिँ चलाउँछ हिउँ पर्दा नि?
चलाउँछ नि भाइ कि त्यो यस्तो बालुवा हाल्दै चलाउँछ, नभए स्किट हुन्छ नि।
ए ए हजुर हजुर
दार्जिलिङ त्यसै फेमस भएको जग्गा त होइन नि, तर के गर्नु केयरलेस गरिदियो,
हजुर, यति राम्रो जग्गा छ है।
जहाँ घर बनाइदियो हो।
हजुर
ए मतलब वेदरै ब्युटिफुल। अब उता तपाईँको प्लेन्सतिर 50 डिग्री 60 डिग्री हुँदा दार्जिलिङमा अब मान्छे ज्याकेट लाएर घुम्दै गरेको 12 महिना ज्याकेट हो, शीतल मजा, फेरि मच्छर लाग्दैन हो।
है, शीतल है। हो है, चिसो भएपछि।
अब पङ्खाको जरुरत छैन, फ्रिजको जरुरत छैन।
हजुर
अझै अहिले त मान्छेहरूले होटेलतिर फ्रिजहरू राखेको छ हो, पहिला त फ्रिजहरूको त केही जरुरतै थिएन।
हजुर ए है,
अहिले नि त अन्त पेसेन्जरले पङ्खा नै भन्छ होटेलमा,
पङ्खा नहे भन्छ।
अन्त हामी भन्छ पङ्खाको दोकान खोल्यो भने त्यहाँ भोकै मर्छस् भन्छ।
अब त हामी लगभग आइपुग्नु लाग्यो क्या है।
आइपुग्यो मेन रोड आइपुग्यो नि।
ए ट्रेन स्टेसन अब कति टाढा छ यहाँबाट?
यहाँ त यहाँबाट अब 5-10 मिनट।
ए 5-10 मिनट त अब
कस्तो टुरिस्ट नि अब अचम्म अचम्मको आउँछ नि, कसै त्यो क्या अब अचम्म त्यो क्या केही त्यो जग्गाको बारेमा स्टडी नगर्नेहरू त्यो क्या।
हो।
अब तपाईँलाई यादै छ अब यो हिन्दुस्तान ठुलो जग्गा है, अब अचम्म अचम्मको मान्छेहरू आउँछ क्या।
हजुर
हामी फेरि यस्तो लाइनमा छौँ कि मान्छे अचम्म अचम्म भेट्छ हामी।
हजुर, दिनदिनै नयाँ नयाँ मान्छेहरू भेटिन्छ होइन।
दिनदिनै नयाँ नयाँ भेट्छ, स्टडी नगरिकन आउनेहरू क्या।
हजुर
अब हिमाललाई तिनीहरूले के सम्झिन्छ सम्झिन्छ अब कतिजनाले अब यसो हेर्छ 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 कि अब ये मतलब क्या हमेसा सफेद रहता है भन्छ हिमाललाई कि, अन्त नै हम लोग कभी कभी जाकर दो बार चुन लगा देता है साथ में भन्छ, के भन्दा दिलेकी गरेर क्या। त्यस्तो खालकेहरू पनि आउँछ क्या त्यो माउन्टेनको बारेमा त्यो थाहै नभएको अचम्मको हो।
कतिले देखेकै हुँदैन है।
कोही चाहिँ त्यो टाइगलमा देखेर नि अचम्म मानेर हेरेको हेरेको गर्छ। अब वास्तै त्यो मतलब समतलबाट आएर नि त्यो चाहिँ के चाहिँ हो यो भने जस्तो क्या।
हजुर हजुर
अब त्यहाँ मात्रै सेतो छ हो, अलग्गै बसिरहेको छ, यो मान्छेले बनाएको हो कि जस्तो पनि लाग्छ होला हो।
हजुर
हेरेको हेरेको गरिबस्छ अब, कस्तो देख्छ हिमाल अब त्यहाँबाट फेरि हो। आम्बो
दामी देख्छ है टाइगर हिलबाट।
दामी देख्छ नि यहाँ टाइगर, यो स्टेसनबाटै भयङ्कर देख्छ,
हजुर
अँ,
मुकुट जस्तो देख्छ नि। दार्जिलिङको ब्याकमा छ नि त,
हजुर।
अँ,
ठक्कै माथि छ कि, त्यसले गर्दा मुकुट जस्तो देख्छ। त्यस्तो अचम्म अचम्मको टुरिस्ट आउँछ नि हौ। टुरिस्टमा चाहिँ नि भयङ्कर चाहिँ भाइ हाम्रो इन्डियन टुरिस्टमा चाहिँ सबसे भयङ्कर चाहिँ बेङ्गोलीहरू।
ए
बेङ्गोलीहरू चाहिँ पुरा स्टडी गरेर आएको हुन्छ।
हजुर
बेङ्गोली फेरि दार्जिलिङलाई माया गर्ने मान्छे हो, बङ्गालीलाई दार्जिलिङको बारेमा पुरा थाहा छ।
हजुर। ए
फेरि पक्का जो बेङ्गोली छ उनीहरूले चाहिँ हामीलाई माया पनि गर्छ।
हजुर। ए
पहाडमा चाहिँ तिमीहरू हुनुपर्छ, तिमीहरूकै जग्गा हो,
अँ, हो,
हजुर।
तिमीहरू हामी घुम्नु आउँदा चाहिँ तिमीहरूलाई देख्दा चाहिँ पहाडमा आए जस्तो फिल हुन्छ।
अँ,
बाहिरको मान्छे आएर हामीले केही हाम्रै फेस देख्यो भने यहाँ हामीलाई मनपर्छ,
हो नि।
हो,
हाम्रो खाना मनपर्छ यहाँ भन्छ, यसो भन्छ, हामीलाई यहाँकै खाना मनपर्छ।
हो,
ओ
उनीहरूले त यहाँ कुङ्गामा त्यो लाइन लागेको कारण के हो लाग्छ उनीहरू कुङ्गा भनेपछि चाहिँ यो चाहिँ बेङ्गोलीहरू क्रेज, बेङ्गोलीहरूको चाहिँ सोच त्यस्तो राम्रो क्या।
ए इन्डियनहरू नि लाइन लाग्छ है? हजुर हजुर
अब
हजुर।
हो,
उनीहरूले चाहिँ हाम्रो फर्ममा तिमीहरूले मागेको डिमान्ड पाउनुपर्छ, यो तिमीहरूको जग्गा हो, पहाडी मान्छे नै बस्नुपर्छ यहाँ।
अँ, हो,
ए
यहाँ यो अब जस्तो अब माछा भातहरू बङ्गाली खानाहरू सुहाउँदैन भन्छ उनीहरूले, किनभने यो जग्गामा हामी अर्कै देख्नु चाहन्छ, तिमीहरूको कल्चर देख्नु चाहन्छ
हो,
हो,
भन्छ क्या।
हो,
कल्चर मान्छेले गर्दा फरक हो नि यो ठाउँ त होइन?
अन्त तिनीहरूले चाहिँ त्यो भन्छ, यो तिमीहरूको जग्गा तिमीहरूले पाउनै पर्छ, तर तिमीहरूको नेता ठिक भएन भन्छ क्या।
उम्,
उनीहरू भयङ्कर माया गर्छ नि बङ्गालीहरू, खास पक्का क्यालकाटाको बस्ने बेङ्गोलीले चाहिँ दार्जिलिङलाई पुरा माया गर्छ।
हजुर।
अन्त दार्जिलिङमा चाहिँ हामी नै हुनुपर्छ भन्छ उनीहरूले चाहिँ।
हो,
अन्त हामी चाहिँ यति यहाँ घुम्नु आउँदा चाहिँ हामी अर्कै कल्चर देख्छ तिमीहरूको, हाम्रो कल्चर भयङ्कर मन पराउँछ नि त बेङ्गोलीले।
हो है।
अनि सही कुरो हो।
अन्त अरू चाहिँ अब इन्डियन्सहरू जस्तो दिल्ली बम्बईहरूकोहरू आउँछ नि, यिनीहरू चाहिँ अब अलिक हरामी तपाईँको, उनीहरू ठुलो सिटीबाट आएर यहाँ चाहिँ क्या हामी लितिपिति पारिदिन्छौँ भने जस्तो गर्छ नि, डोमिनेट गर्नु खोज्छ नि।
हजुर हजुर। ए त्यस्तो गर्छ है? ए
बङ्गाली टुरिस्ट चाहिँ फेरि आम्मामामामा, हामी भद्र बङ्गाली भन्छौँ कि क्यालकाटाको प्रपर बेङ्गोली, तिनीहरू चाहिँ नि आमा यति डिसेन्ट हुन्छ, दार्जिलिङलाई यति माया गर्ने।
हजुर। ए
अब
हजुर।
उम्,
उनीहरूले दार्जिलिङलाई चाहिँ माया गर्ने, यहाँको बासिन्दालाई माया गर्ने, हाम्रो मान्छेलाई मन पराउने, हाम्रो कल्चर मन पराउने। पहिलाको दार्जिलिङ अब उनीहरू त आइ त बस्छ हो, उनीहरूको त दार्जिलिङ त हार्ट अफ टाउन हो नि त, भयङ्कर टच भएको।
हजुर। हो।
हो,
अन्त जुन पहिलाको हामीले कल्चर पाएको थियौँ, तिमीहरूको जुन प्रकारको जग्गा थियो त्यो अहिले छैन। दार्जिलिङ हामीलाई दुःख लाग्छ, दार्जिलिङलाई अलग्गै तिमीहरूकै बनाएर राखिदिनु पर्ने हो, यहाँ बाहिरको मान्छेलाई नदिनु पर्ने भन्छ नि हो तिनीहरूले।
हो,
हजुर।
किनभने दार्जिलिङमा चाहिँ पहाडी मान्छे नै राम्रो देख्छ
हो,
हो।
भनेर। अब जस्तो अब नेपालतिर गयो भने त पहाडी मान्छेहरू देख्यो भने राम्रो देख्छ नि त त्यहाँ।
हो,
हजुर हजुर।
अब फरेन गयो भने फरेनर्स देख्यो भने राम्रो भयो, त्यस्तै टाइपको।
हो,
अब पन्जाबमा गयो भने पन्जाबी।
पन्जाबी हो,
हो।
अन्त यहाँ चाहिँ अहिले कन्भर्ट बनाइदियो क्या। यो हामीलाई चाहिँ माया गर्ने चाहिँ यो अब जस्तो अहिले त्यहाँको चाहिँ पब्लिकले चाहिँ होइन कि नेताहरू चाहिँ गद्दार, दार्जिलिङ नछोड्ने, किनभने दार्जिलिङबाट चाहिँ डरलाग्दो रिमेनु जान्छ नि त,
हजुर हजुर।
बुझ्नुभयो? दार्जिलिङको यो टुरिज्मको रिमेनु टाकटुक बेङ्गलले त लान्छ।
हो।
हो,
अनि यो ट्रान्सपोर्टको सबसे ज्यादा ट्याक्स अहिले बेङ्गलमै त छ, ट्रान्सपोर्टमा पनि
हो,
हजुर
हेभी ट्याक्स छ नि नानी यहाँनिर नि।
उम्,
गाडीको यति महँगो छ, अरू स्टेटमा छैन यस्तो।
हजुर।
सिक्किममा तपाईँको ट्याक्सी गाडीको सालको 2500 3000 मात्रै छ। हाम्रो सालमा यसको टोटल हिसाब गर्दाखेरि नि 70,000 जस्तो पुग्दो रहेछ।
ए यत्रो भयो?
अब सोच्नुहोस् त कति डिपेन्ड।
हजुर। हो।
अन्त हामीलाई त पुरा दबाई दिएको छ नि।
अँ,
अन्त उनीहरूले चाहिँ अब यो जग्गालाई चाहिँ छोड्नु नमानेको कारण चाहिँ अब चियापत्तीको त्यस्तो छ फार्मिङ, त्यहाँबाट अब यो फरेन एक्सपोर्ट हुँदा कति पैसा आउँछ।
हो, पैसा त्यही त।
फेरि अब टुरिज्मको हेर्नुहोस् त, हरेक उसमा टुरिज्मको ऊ लगाएकै हुन्छ।
अँ,
अन्त बेङ्गल अब हाम्रो दार्जिलिङमा कामदाम छैन, सबले गाडी किनेर कुदाउँछ, गाडी यति बिक्न भएको छ, गाडीको ट्याक्स
अँ,
हजुर
हो। जस्तो अब यहाँबाट अब कुचोहरू जान्छ हो, अब यहाँको प्रडक्टहरू जस्तो फरसहरू राम्रो छ नि,
हजुर, हजुर,
हजुर। हो।
डल्लै त बङ्गालले लान्छ।
त्यही,
सिन्कोनाहरू, कुइनेनहरू, कुइनेन त तपाईँको यो मङ्पुमा उसको दबाई बनिन्छ नि, ज्वरोको त्यो कुइनेनहरू
हजुर,
ए
डल्लै त उनीहरूले लान्छ। पहिला त फ्याक्ट्री थियो हाम्रो यहाँनिर दबाई भाइ, अहिले त यहाँबाट कुइनेन लगेर क्यालकाटामै बनाउँछ दबाई।
हजुर,
यस्तो दामी जग्गालाई उनीहरूले क्या छोड्नु नचाहेको क्या, यहाँको जति पनि ट्याक्स चाहिँ उनीहरूले खानु लाग्यो।
यहाँ चाहिँ ए त्यहाँ चाहिँ ट्रेनको त्यो के हो, मेसिन मेन्टेनेन्स गर्ने हो?
मेन्टेनेन्स।
ए अब लगभग हामी मेन बजारतिर आएका छौँ। ट्रेन स्टेसन भन्दा नि उता हो चाहिँ त्यो पेनाङ।
ज्यू
तपाईँ चाहिँ प्रायः यहीँ बस्नुहुन्छ?
यहीँ बस्छु, मलाई यहाँ आयो भने भेटिहाल्छ मेरो उसै।
ए ए हजुर,
यहाँबाट चाहिँ हिमाल दामी देख्छ भाइ।
यहाँबाट?
ज्यू यो चाहिँ ट्रेनको क्याफे।
हजुर, मजाको रहेछ। Toy
Toy train.
cafe, toy train cafe.
Cafe
गाडी चाहिँ आएको आइ हुँदो रहेछ यहाँ त है।
त्यही त, अब यो जग्गाहरू त यो ट्रेनको लाइन हो नि, हेर्नुहोस् न बजारसम्म पुग्थ्यो होइन।
हजुर हजुर,
आन्दोलनको टाइममा उता ट्रेन जानु छोड्यो, डल्ल तपाईँको। आउँदैछु ल म, ल। अन्त यो मेरो साथी,
को नि उहाँ चाहिँ? ए यो चोकलाई के भन्छ नि, हामी आइरहेको हुन्छ यो चोक।
यो चाहिँ अब
हजुर, अथवा के भन्छ यो जग्गालाई?
यसलाई चाहिँ स्टेसनकै चोक हो।
स्टेसनको चोक।
माथिको चाहिँ तपाईँको क्लब स्ट्यान्ड सेम छ, त्यो र यो सेम तपाईँको देख्नुहुन्छ तपाईँले।
ए हजुर,
यसलाई मोहनलाल पनि भन्छ हामी, स्टेसन चोक पनि भन्छ।
स्टेसन चोक।
अनि माथिको जुन चाहिँ ट्राफिक सर्कल देख्नुहुन्छ नि, त्यसलाई चाहिँ क्लब स्ट्यान्ड भन्छ।
हजुर। ए यही रिङ मलमै हो हल, एउटा मात्रै हल छ हो?
रिङ मल एउटा मात्रै, त्यहाँनिर आइनक्सको त्यो भित्र तिनवटा छ होल चाहिँ खासमा।
हजुर हजुर
पहिला चाहिँ जो रिङ मल थियो नि त्यसको मजा अलग्गै थियो क्या, त्यो ब्रिटिसले बनाएको।
हजुर। ए ए ब्रिटिसले बनाएको थियो पहिला यही जग्गामै?
पहिला त्यो रिङ मल अब त्यो दामी थियो, त्यो भत्काएर चाहिँ मल बनाएको त्यहाँ
हजुर। ए यो चाहिँ हेरिटेज पोस्ट अफिस, अहिले पनि जस अफिस यहीँ छ, सञ्चालन यहीँ छ है।
पोस्ट अफिस। अहिले पनि यहीँ नै हुन्छ।
त्यो दिन म फर्स्टमा आउने बेला एकदम राम्रो लागेको थियो कि यो हामी यहाँ वक गर्ने बेलामा पनि।
त्यो
हस् हुन्छ, ओके ल, आजको यात्रा सकियो।
हुन्छ।
हाम्रो सङ्गीत दाजु, दाजु दा भन्ने हुँदो रहेछ, हामी चाहिँ उता दाइ भाइ भन्छौँ है। हजुरको बोली सुन्दा सुन्दा हाम्रो पनि त्यस्तै होला जस्तो छ त।
होइन
एकदम रमाइलो भयो, हामी कहाँको मान्छे यसरी भेट भयो, राम्रोसँग घुमाइदिनु भयो, thank you so मच.
ज्यू, आफ्नै दाजुभाइ त हामी,
हजुर हजुर,
हो नि।
खालि छुट्टेको मात्रै हौँ है।
हो।
हो एक्ज्याक्टली, हामीलाई पनि त्यही फिल भएको छ, नेपाली ठाउँमै छौँ जस्तो लाग्छ हामीलाई अझै पनि। हजुरलाई धेरै धेरै धन्यवाद, यसरी भेटियो।
धन्यवाद,
पछि हामी आयो भने अभियसली तपाईँलाई नै भेट्नेछौँ र मेरो च्यानल मार्फत अरूलाई पनि कोही दार्जिलिङ घुम्न आउनुहुन्छ भने चाहिँ म तपाईँको नम्बर पनि हालिदिउँला होइन, त्यसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ज्यू,
हस् दाजु, अहिले लाग्यो, thank you so much है।
हवस्
ल बुढी जाउँ।
हुन्छ। म तपाईँहरूलाई अहिले बेलुका कन्फर्म गरिदिन्छु ल गाडी।
ए हुन्छ हुन्छ हस्।
हस् हुन्छ।
मेरो युट्युब चाहिँ सम्राट मगर भनेर छ कि, तपाईँले युट्युबमा हेर्नुभयो भने पहिलेबाट छ सम्राट मगर है।
हुन्छ हुन्छ, सम्राट मगर है।
हुन्छ दाइ, हस् हस् लाग्यो है, हस्
हवस्, thank you. फेरि आउनुहोस् है, अरू बेला आउँदा अरू जग्गा घुमाइदिँदा राम्रो।
हस् हुन्छ, हस् हुन्छ हस्। एकदमै रमाइलो यात्रा भयो। अब हामी सायद फुड अथवा ड्रिङ्क्सको लागि कुनै ठाउँ चाहिँ हेर्छौँ। पेनाङ भन्ने ठाउँ एकदम राम्रो छ भन्नुभएको थियो, तर अलिक फुल फिल भइरहेको छ, के गर्ने जाने?
अँ
अन्त मैले केभेन्टर्समा गएर कफी र हट चक्लेट खाने कि पहिला सोचेको, त्यही गर्ने।
हुन्छ। अँ
आज चाहिँ हाम्रो last day in Darjeeling. Darjeeling अब फेमस चियाको लागि छ, सो हामीले केही चियाहरू चाहिँ लिएर जान्छौँ।
कति हेर्नुहोस्, अलिक राम्रो रेन्जको चाहिँ
दार्जिलिङ टी
1900 per kg।
पुरानै सप हो यो, पहिलेदेखिको। के हो यो चाहिँ?
मुस्कट।
यो चाहिँ कस्तो फ्लेभर्सहरू फरक कि? ए
टेस्ट र फ्लेभरमा फरक हुन्छ सबैमा।
हजुर,
यिनीहरू चाहिँ यस्तै सानो सानो 250 ग्राम, 150 ग्राम, 100 ग्रामको प्याकेट।
कति राम्रो राम्रो टी पट्सहरू पनि रहेछ। अनि यहाँ क्या दामी लाग्यो कि, good to see, nice to touch, if broken consider sold. अहिले हामी फेरि मल रोड, यसलाई चाहिँ चौरास्ता भनिन्छ, अस्ति हामी यहाँ माथिसम्म चाहिँ आउनु पाएको थिएन। यहाँ पनि राम्रो रहेछ, यहाँ वाटर फाउन्टेन रहेछ, तर अहिले चाहिँ चलेको छैन। यहाँनिर धेरै सप्सहरू रहेछ, अगाडिसम्म जानु पर्ला।
यता पनि आउनै पर्ने ठाउँ रहेछ, खुल्ला स्पेस, मजाले हिँड्नलाई, गाडीहरू यता पनि एलाउड नरहेछ। चौरास्ता भनिँदो रहेछ यसलाई। ओहो, ऊ त्यहाँ अगाडि त भानुभक्तको स्ट्याचु जस्तो छ त है, हेरौँ है त। भानुभक्त आचार्य हो र? हो है, टोपी त्यस्तै लाएर भनेको त नभन्दै भानुभक्त। के छ त यसमा हिस्ट्री हेरौँ है त। मलाई चाहिँ अलि आइडिया थिएन ल, के सरप्राइज भयो म त। Bhanubhakta Acharya, Nepali national poet, author of the Ramayana, 1814देखि 1868, Nepali Sahitya Sammelan, Darjeeling. Nice, यस्तो खुसी लाग्यो मलाई त। चौरास्ता पनि एकदम दामी रहेछ है। झन् भानुभक्तको यो शालिग स्ट्याचु देखेर एकदमै खुसी लाग्यो। झन् त्यसै त नेपालै जस्तो लागिरहेको छ, झन् नेपालै फिल भयो कि। हामी जहिले नि त्यो घाँसीकुवा भन्ने ठाउँ ट्राभल गर्छौँ पोखराबाट काठमाडौँ, र उता त्यो हाइवेमा चिया खानको लागि त्यहाँनिर थियो कि स्ट्याचु। अहिले भत्काएर अलिकति सारिएको छ, के छ थाहा छैन हाइवेको कामले। एनिवेज, उता माथि हाम्रो नेपाली दाजुभाइहरू बिबोइङ गरे जस्तो लाग्यो। अब हामी पनि त्यहीँ जान्छौँ र कपिराइट लाग्न सक्छ म्युजिकमा, म पछि अर्कै हालेर देखाउँला। तपाईँहरू पनि यो बिबोइङ चाहिँ इन्जोय गर्नु होला है त। Enjoy the dance.
Adamas University has been recognized as the number one private university in whole of Eastern This university embraces inclusivity, culture, empathy, and knowledge.
खतरा सधैँ प्र्याक्टिस हो?
हजुर, हाम्रो त्यही डेली अब यस्तै।
ए तिम्रो क्र्यु नै हो कि के हो यो?
यो क्रु हाम्रो डिसिपी बोइज।
के हो नाम चाहिँ?
It's been like कति 10 इयर्सहरू छ।
भएको?
अब हामीभन्दा अगाडि चाहिँ हाम्रो सिनियर दाजुहरूले गर्थ्यो, अनि त्यही अब त्यही लेगेसी चाहिँ हामीले अब कन्टिन्यू।
ए हजुर हजुर, ए ओके, गुड गुड।
Meet you all, all the best है। खुसी लाग्यो तिमीहरूलाई पनि। हस् ल, नमस्ते। खतरा डान्स हान्दै भाइहरूले त है, यस्तो मजा।
एकदम ट्यालेन्टेड रहेछ भाइहरू।
त्यही त, ट्यालेन्टेड भाइहरू। उहाँहरूको के छ, मैले चाहिँ ठ्याक्क इन्स्टाग्राम के छ मैले थाहा पाइनँ, तर अभियसली दार्जिलिङबाट पनि धेरैले हेर्नुहुन्छ। तपाईँहरूले चाहिँ भिडियो हेर्नुभएको छ भने प्लिज भाइहरूलाई चाहिँ इन्फर्म गरिदिनु होला र माया पनि गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला।
माया गरिदिनु।
उहाँको क्रुको नाम भाइले भन्नुभएको थियो, सबैले सपोर्ट गरिदिनु होला है त। दार्जिलिङबाट हेर्ने भ्युवर्सहरूले तपाईँहरूको नजिकको कोही चिनजान छ भने यसो खबर गरिदिनु होला, भिडियो आएको थियो उहाँहरूको भनेर। अब हामी पेट पूजातिर होला है, ल जाउँ। लास्ट नाइट यहाँ खासै केही त छैन, त्यही पनि उज्यालो आएर हामीलाई गोरु देख्छ कि भनेर यहीँ खिच्दिएको। आज पनि फेरि डिनरको लागि हामी यहीँ ग्लेनरिजमै जाने डिसाइड गऱ्यौँ र यहाँ चाहिँ लामो लाइन थियो, बल्ल हाम्रो पालि आयो। भित्र चाहिँ म्युजिक हुन्छ, हामी डिनर गर्छौँ र फर्केर आउँछौँ है त। ल,
Would it be the same if I saw you in heaven?
हामी दार्जिलिङ आएर 3 नाइट्स नै लगातार यो ग्लेनरिज भन्ने रेस्टुरेन्टमा आएका छौँ। अहिले ठ्याक्क म्युजिक बजेको छैन, त्यही भएर म सर्र देखाइदिन्छु। यस्तो चल्ने ठाउँ अनि खानेकुरा नि मिठो छ है, मिठो छ है बुढी है, सबै खानेकुरा। म सर्र देखाइदिन्छु हजुरहरूलाई यहाँको भाइब्स। सधैँ यस्तो प्याक यहाँ है, अनि सिटिङ क्यापेसिटी पनि एकदम धेरै छ। लाइभ म्युजिक बजिरहेको हुन्छ, त्यही भएर मैले हिजो अस्ति खिचेको थिएन। यस्तो प्याक के, सधैँ बिजी यहाँ त, यति ठुलो एरिया छ। आम्बो कस्तो बिजी हौ। ल अब हामी यहाँबाट निस्केर होटलतिर लाग्छौँ है। सबै नै रहेछ यहाँ। दिनभरि घुम्यो आज त। होटल त जस्ट चेक इन गर्ने मात्रै, सुत्ने मात्रै। अहिले इभिनिङको भन्दा पनि रातिको 10 बजिसक्यो। र एउटा इम्पोर्टेन्ट कुरा, दार्जिलिङ चाहिँ एकदमै सेफ। अस्ति त झन् हामी अझै ढिलो भएको थियौँ है, एकदमै सेफ छ। त्यो ढुक्क भएर ट्राभल गर्न आउनुभयो हुन्छ। यहाँ सबै नेपालीहरू नै एकदमै राम्रो, सबैजना व्यवहारमा राम्रो, कामहरू राम्रो, ठाउँ राम्रो, अनि ठाउँ र मानिसहरू राम्रो भएपछि त आनन्द लाग्ने क्या। अब म पनि फर्स्ट टाइम आएको, कस्तो कस्तो भइरहेको थियो, स्वयं आफै आएर डुल्दा हेर्दा चाहिँ एकदमै दामी लाग्यो। भरे त यस्तो निकाल्ने त स्वाट्ट क्यामेरा लैदिएको गरेको भइरहेको त म अघि, तर हातमै छ क्यामेरा। अब हाम्रो होटल थोरै अगाडि छ। हाम्रो होटल आइपुग्यो, सिन्क्लेयर्स दार्जिलिङ। उकालो हिँडेर थाकियो, ढिलो आइयो आज चाहिँ। जाउँ तिमी
सर, हजुर फर्स्ट, हजुर फर्स्ट।
हजुर फर्स्ट प्लिज, जाउँ जाउँ। ए हेलो, सुत्नु भएको छैन हजुर? ए हजुर हजुर, त्यही त हामी त आज दिनभरि बाहिर डुलियो, अनि हाम्रो ट्याक्सी ड्राइभर दाजु पनि राम्रै हुनुहुँदो रहेछ, मजाले घुमाइदिनु भयो। हस्, सरलाई चाहिँ गुड नाइट है। हस्। ए हामी त बाहिर बाहिरै हिँड्यो।
तपाईँहरूलाई चाहिँ यहाँ सुन्नुहोस् न, यहाँ चाहिँ तपाईँहरू उताबाट गाडी नेपालबाट जति पनि घुम्न आउँछ डाइरेक्ट आएर यहाँ गर्नु, ट्राभल एजेन्सीबाट चाहिँ नआउनुहोस्।
यो चाहिँ हाम्रो कालिम्पोङको सपिङ। दार्जिलिङ रमाइलो भयो, पहाड एरियामा आएर जस्तो मिठो चिया। नोकरी गई भाडमै, हम चले पहाडमै।